यो त भर्खरको अपडेट हो साथीहरू, 1 मिनट भयो मलाई भर्खरै आएको, मैले त यो अपलोड गर्दैछु तपाईँहरूको सामुने। झापामा चाहिँ बालेन शाहले चाहिँ एकदमै धेरै मत चाहिँ लिएर आएको छ। तपाईँले अङ्कमा हेर्न सक्नुहुन्छ 6090 भोट बालेन शाहको खातामा आइसकेको छ भनेदेखिको केपी ओलीको खातामा कति आयो त? भतुवाको कुरै नगरे नै हुन्छ, त्यो पनि कुरा गर्दाखेरि धेरै आएको छैन। तपाईँले हेर्न सक्नुहुन्छ केपी ओलीको त म अङ्क पनि मलाई चाहिँ गर्नु चाहिँ म लाग्दैन, हेटर्स मान्छे हो होइन, खत्तम मान्छे हो नि त। त्यस कारणले गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ केपी ओलीको केपी ओली भतुवाको चाहिँ 2087 भोट आएको छ, 2087 भोट आएको छ, तपाईँले देख्न सक्नुहुन्छ एमालेको केपी ओली भतुवाको चाहिँ। यसमा चाहिँ बालेन शाहले नै अब 100% स्योरै छ कि बालेन शाहले नै जित्छ। मैले हिजोदेखि अस्तिदेखिको मैले तै भनौँ न युट्युब च्यानलमा चाहिँ भिडियो बनाएको 2 वर्ष जति भयो, मैले तपाईँहरूको सपोर्ट पाएको, साथ पाएको होइन। झापाको मान्छेले चाहिँ देखाएको छ कि साँच्चीकै नै झापाको मान्छेले चाहिँ बालेन शाहलाई चाहिँ माया गर्ने रहेछ र बालेन शाहलाई यतिको धेरै मत चाहिँ अहिलेसम्म चाहिँ आइसकेको छ। अझै यो त केही पनि होइन, मेरो विचारमा बालेन शाहले चाहिँ भनौँ न तपाईँको 60 दिनको 70 हजारको चाहिँ मतले चाहिँ जित्छ बालेन शाहले 100%। यसमा चिन्ताको कुनै पनि छैन, किनभनेदेखि बालेन शाह भनेको हर मान्छेको मनमुटुमा बालेन शाह छ, परिवर्तन चाहेको छ, बालेन शाहको सरकार बन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ बालेन शाहलाई चाहिँ भोट जो जसले हालेको छ त्यसको लागि चाहिँ म के भन्छु, धेरै धेरै मुरी मुरी धन्यवाद। तपाईँहरूको आफ्नै भविष्य बनाएको छ तपाईँले, अब देख्नु सक्नुहुन्छ। यो चाहिँ अब भनौँ न रातिको 4-5 बजीसम्म चाहिँ फैसला हुन्छ होला लगभग लगभग होइन, केपी ओली प्रधानमन्त्री हुन्छ कि भतुवा बालेन शाह प्रधानमन्त्री हुन्छ। मलाई चाहिँ लाग्छ कि बालेन शाह नै प्रधानमन्त्री हुन्छ कि झापाको मान्छेले त यति माया गरेको छ कि बालेन शाहलाई देख्न सक्नुहुन्छ। राष्ट्रपाको सोभिता गौतमले पनि साथीहरू 2400 चाहिँ कति 80-85 भोट चाहिँ तपाईँको ल्याइसकेको छ र रेणु दाहाललाई पछाडि पारिरहेको छ। रेणु दाहालको चाहिँ 1700 चाहिँ 86 भोट चाहिँ छ रेणु दाहालको होइन, किनभने प्रचण्डको छोरी हो यो पनि, यसलाई पनि अलिकति दया माया चाहिँ गरेछ है जनताहरूले। र यसमा पनि सविता गौतमले नै लिड गरिरहेको छ, सविता गौतमले नै जित्छ। अहिले चाहिँ म तपाईँलाई एकदम नयाँ अपडेट बताइरहेको छु। अहिलेसम्म चाहिँ तपाईँको 42 ठाउँमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ लिड गरिरहेको छ है, 42 ठाउँमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरिरहेको छ। ल हेर्नु, रविको नि अपडेट आइसकेको छ, रवि दाईको। ल हेर्नु, चितवन दुईबाट रवि दाईको पनि अपडेट आएको छ। ल हेर्नु, रवि दाईले त एकदमै भारी मत चाहिँ लिएर आएको छ यहाँ पनि। ल हेर्नुहोस्, मत हेर्नुहोस् रवि दाईले कति ल्याएको छ भनेदेखिको। ल हेर्नुहोस् यहाँ रवि दाईको मत हेर्नुहोस्, 2801 मत आएको छ रवि दाईको भनेदेखिको अर्को काङ्ग्रेसको आएको छ कति 916। ल हेर्नुहोस् कति त्रिपलै छ फरक। यसमा नि 100% नै रवि दाईले नै जित्छ। चितवनमा त नारै लगाइसकेको छ कि जय जय रवि दाई, जय घन्टी, जय घन्टी रवि दाई, जय घन्टी भनेर फेरि नयाँ अपडेट आएको छ साथै। फेरि अहिले भर्खरै नयाँ अपडेट आएको छ। यो चाहिँ 3200 रवि दाईले चाहिँ 3265 भोट चाहिँ ल्याएको छ। यो चाहिँ नयाँ अपडेटको सामने छ। 3265 भोट चाहिँ रवि दाईले चाहिँ ल्याइसकेको। यो त एकदम नयाँ अपडेट छ, नयाँ अपडेट छ। ल तपाईँले देख्न सक्नु भएको छ, नयाँ अपडेट छ, नयाँ अपडेट छ यो चाहिँ होइन। अब भनौँ न हरेक ठाउँबाट चाहिँ घन्टीले चाहिँ जो यस्तो किसिमको चाहिँ बलियो पकड बनाएको छ नि। फेरि पनि आएको छ नयाँ अपडेट। तपाईँको काङ्ग्रेसको चाहिँ 1014, 1014, 1014 मत छ र तपाईँको देख्न सक्नुहुन्छ एमालेको 1519 छ। सबलाई पछाडि पारेर चाहिँ रवि दाईले चाहिँ 3265 भोट चाहिँ लिएर आएको छ। साथीहरू तपाईँहरूको रवि दाई हाई हाईले चाहिँ लिएर आएको छ कि फेरि अब चाहिँ बालेन शाहको चाहिँ पुरै बहुमत भयो भने त रवि दाई चाहिँ गृहमन्त्री हुन्छ। साथीहरू टेन्सन मान्नु पर्दैन, बालेन शाह र रवि दाई मिलेर यो देश मजाले चलाउँछ, यसमा कुनै शङ्का मान्नु पर्दैन। तपाईँले कुनै शङ्का मान्नु पर्दैन। यस्तै भिडियो फलोअप गर्नुको लागि, हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। तपाईँलाई नाम चाहिँ गाह्रो भयो भने रन्जित बलामी मात्रै हान्नु होला र होइन। मसँग त यो चाहिँ लाइभै हो साथीहरू, मैले राखिदिन्छु होइन। यो भिडियो हेर्नु होला, भर्खरै 2-4 मिनट भयो आएको, मैले त होइन डाटा कलेक्सन गरेर राखेको छु। मसँग कुनै एप्स छैन कि तपाईँलाई डाइरेक्ट लाइभमै देखाउने होइन। मसँग कुनै एप छैन कि डाइरेक्ट तपाईँहरूलाई मैले देखाउने, त्यो म भनौँ न त्यस्तो एप छैन कि। तर यो पनि भर्खरै आएको अपडेट हो। यो जब 2-3 मिनट 4-5 मिनटको अपडेट हो भर्खरै अहिलेसम्म चाहिँ भनौँ न कति मोड कहाँ कति मत चाहिँ कहाँबाट झऱ्यो र कति कसले कसले चाहिँ जितिरहेको छ भनेर है त। घन्टीले जताततै पनि एकदमै अहिले चाहिँ राम्रो चाहिँ देखाएको छ र भनौँ न रवि दाईले पनि एकदम मत लिएर आइरहेको छ धेरै होइन। र मैले भनिहालेँ तपाईँलाई चाहिँ 42 ठाउँमा चाहिँ अहिले चाहिँ घन्टीले चाहिँ भनौँ न अगाडि छ, घन्टी त अहिले अगाडि छ, 42 मत मात्रै अगाडि छ तपाईँको देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त्यहाँ तपाईँको चाहिँ भनौँ न रवि दाईले त पहिला पनि चितवनबाट जितेको, एकचोटि दुईचोटि जितेको गृहमन्त्री, अब यो त तिन ताल हुन्छ र जनताको आँखा चाहिँ खोलेछ, जनतालाई चाहिएको रहेछ परिवर्तन। क्या जतिको हुल त्यो चुनावमा माया गरेको थियो रवि दाईलाई, बालेन शाहलाई माया गरेको थियो, त्यति नै त्यो मत चाहिँ खसाल्नु भएको रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको आफ्नै भविष्य चाहिँ उज्जवल पार्ने तपाईँले खोज्दै हुनुहुन्छ र तपाईँको भविष्य 100% उज्जवल हुन्छ, टेन्सन मान्नु पर्दैन। त्यही भएर त मैले तपाईँलाई पटक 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 तपाईँहरूलाई त मैले त्यही भिडियो बनाएर देखिको राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नु होला, काङ्ग्रेस एमालेलाई भोट नहाल्नु होला भने अझै पनि हालिरहेको रहेछ काङ्ग्रेस एमालेलाई। किन भनिदिनु यो काङ्ग्रेस एमालेलाई भोट हाल्ने नै होइन क्या, खास गरेर यिनीहरूले गर्दाखेरि देश त यति 30-35 वर्ष चाहिँ पछाडि धकालेको छ। ल हो कि होइन आफै कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। मेरो प्यारो दिदीबहिनी दाजुभाइ साथीभाइहरू कहाँबाट भिडियो हेरिरहनु भएको छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। तपाईँले मेरो च्यानलमा तपाईँले जोड्नु सक्नुहुन्छ। मेरो च्यानलमा अहिलेसम्म जोड्नु सकेको छैन भने च्यानल जोड्नु सक्नुहुन्छ। यस्तै भिडियो चाहिँ अपडेटको लागि त नयाँ नयाँ अपडेट त लिएर आउँछु म, त्यो अरू जस्तो पुरानो अपडेट होइन, भर्खरै आएको अपडेट हो यो त लिएर आउँछु। यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नु र मलाई फलो गर्नु होला। साथीहरू कस्तो लागेको छ तपाईँको? रवि दाईले चाहिँ भनौँ न 3200 चाहिँ 65 भोट त ल्याएको छ र अब यसरी नै निरन्तर भयो भने 100% नै रवि दाईले चितवनबाट जित्छ र हरेक जुन जुन ठाउँबाट जित उठाएको छ क्यान्डिडेट सबै ठाउँबाट प्रायः जस्तो ठाउँबाट चाहिँ बालेन शाहले जित्छ। साथीहरू यस्तै अपडेटको लागि चाहिँ अर्को भिडियो हेर्नु होला है त, मेरो यस्तै अपडेटको लागि।